प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले एक महिना अघि ल्याएका 6वटा अध्यादेशलाई संसद बैठकमा निर्णयार्थ प्रस्तुत गर्न सत्तारूढ दलहरूलाई सकस परेको छ। ओली सरकारले ल्याएका 6 अध्यादेशलाई 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने भए पनि एक महिनाको समय खेर गइसकेको छ। माघ 18 गते प्रतिनिधि सभाको बैठकमा मन्त्रीहरूले 6वटा अध्यादेश पेश गरेका थिए। यसपछि माघ 24 गते प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने गरी कार्यसूची तय गरिएको थियो, तर अन्तिम समयमा यसलाई कार्यसूचीबाट हटाइएको थियो। यसै अप्ठ्यारोपछि सत्तारूढ दलहरू अध्यादेशलाई संसदमा निर्णयार्थ पेश गर्ने विषयमा गम्भीर छलफलमा जुटेका छन्। अध्यादेश ल्याएको एक महिना बितिसकेको अवस्थामा अब कुन विकल्पमा जाने भन्नेमा निर्णय लिने गरी सत्तारूढ दलहरू छलफलमा जुटेका हुन्। नेपाली कंग्रेसका नेता समेत रहेका गृहमन्त्री रमेश लेखक केही प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिस्थापन गर्न ढिला भइसकेको, तर अब समयभित्रै सदनले स्वीकार गर्ने र प्रतिस्थापन गरेर नयाँ कानून बनाउने बताउँछन्।
कानुनी र नीतिगत सुधार हाम्रो प्राथमिकता। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका ती व्यवस्थाहरूलाई जनतासम्म, नागरिकसम्म पुर्याउने काममा हामी लागेका छौँ। त्यसकारण हामी अहिले के भनिराखेका छौँ भने सङ्घीय संसदमा पनि विधानको काम ढिलो भयो। वर्षौँ वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ।
माघ 18 गतेको प्रतिनिधि सभा बैठकमा मन्त्रीहरूले 6वटा अध्यादेश पेश गरेका थिए। लगत्तै यी अध्यादेशलाई प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्णयार्थ पेश गर्ने तयारीमा सत्तारूढ दलहरू कंग्रेस र एमाले थिए। अध्यादेश पारित गर्नका लागि सरकारसँग प्रतिनिधि सभामा पर्याप्त बहुमत छ भने राष्ट्रिय सभामा बहुमत छैन। राष्ट्रिय सभामा बहुमत पुर्याउन सरकारले उपेन्द्र यादवको पार्टीलाई फकाइरहेको छ। तर उपेन्द्रको पार्टीले भूमि सम्बन्धीको अध्यादेशलाई स्वीकार गर्न नसक्ने बताइसकेको छ। अध्यक्ष उपेन्द्र यादव त जनआन्दोलन सुरु गर्ने धम्की समेत दिन थालेका छन्।
भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन। भनेपछि के हो भने सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग, भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो।
सरकारले ल्याएको अध्यादेश लगत्तैको अधिवेशनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसरी प्रस्तुत अध्यादेशलाई त्यसको 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने हुन्छ। पारित नभए अध्यादेश निष्क्रिय हुने कानुनी व्यवस्था छ।